अर्को वर्ष थाइल्यान्डमा हुने एएफसी अन्डर 20 एसियन कपको 12औं संस्करणमा सहभागी हुने नेपालको आशा समाप्त भएको छ। आइतबार समूह ए को अन्तिम तथा निर्णायक खेलमा बलियो उत्तर कोरियासँग 11-0 को फराकिलो हार बिहोरेसँगै नेपालको यात्रा टुङ्गिएको हो। थिम्पू स्थित चाङलिमथाङ रङ्गशालामा सम्पन्न खेलमा साबिक विजेता कोरियाले पहिलो हाफमै 5 गोलको अग्रता लिएको थियो र दोस्रो हाफमा थप 6 गोल थप्दै जित पक्का गरेको हो। यससँगै कोरियाले 3 खेलमा पूर्ण 9 अङ्क जोड्दै सहजै एसियन कपको स्थान सुरक्षित गर्यो। पहिलो खेलमा साउदी अरबियालाई 15-0, त्यसैगरी दोस्रो खेलमा भुटानलाई 10-0 ले हराएको कोरिया लगातार तेस्रो खेलमा पनि दोहोरो अङ्कमा गोल गर्न सफल भयो। नेपालका लागि कोरियामाथि जित हात पार्न सके एसियन कपमा प्रवेश गर्ने सम्भावना थियो, तर खेल अवधिभर नेपाली टोली निरीह जस्तै देखियो र विपक्षी आक्रमण रोक्न सङ्घर्षरत रह्यो। 3 खेलमा जम्मा 4 अङ्क जोडेको नेपालले भुटानसँग 1-1 को बराबरी र साउदी अरेबियामाथि 1-0 को कठिन जित हासिल गरेको थियो। बाँकी खेलमा भुटान र साउदी अरेबिया भेट्दैछन्, तर दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्। सिंगल राउन्ड रोबिन पद्धतिमा भएको समूह चरणमा शीर्ष स्थान हासिल गर्दै कोरियाले थाइल्यान्ड जाने टिकट पक्का गरेको हो। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्ते।
आजको नतिजा मैले 11 गोल चाहिँ होला जस्तो सोचेको थिएन। मेरो टार्गेट चाहिँ नानीहरूलाई चाहिँ सबै डिफेन्सिभ खेलाउँ, गोल कम खाउँ, कमै खाउँ भन्ने थियो। र जहाँसम्म लाग्छ हामीले चाहिँ 7 गोलमा मात्रै रोक्नु पर्ने हो। र उनीहरूले चाहिँ धेरै हाई प्रेसिङ खेलेर खेलेर नानीहरूले धेरै थकित प्लस धेरै नै अब हाई लेभलको टिमसँग खेल्दाखेरि गाह्रो पनि भएको हो। त्यसले गर्दा चाहिँ 11 गोल निक्लेको हो। नानीहरूले आफ्नो चाहिँ 100% इफोर्ट चाहिँ दिएको हो। र अब यो यति बलियो टिमसँग खेल्नलाई गाह्रै भएको हो, किनभने इफोर्ट दिएअनुसार र नानीहरूको त्यो मेहनतलाई चाहिँ म चाहिँ कदर गर्छु र म चाहिँ खुसी छु।